विश्वभर छरिएर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छौँ। मालारानी युट्युबको तर्फबाट सदा जस्तै तपाईहरू बीचमा सानो भिडियो लिएर उपस्थित भएका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने आशा राख्दछौँ। शाईप्रस सरकारले लकडाउनको घोषणा गरे लगत्तै यहाँको जनजीवन र यातायातमा भारी असर परे सँगसँगै यहाँको ठुला ठुला बिजनेसहरूमा पनि गिरावट आइरहेको छ। हरेक हप्ताको शनिबार र आइतबार यो महलमा लाखौं लाखको व्यवसाय हुने गर्दथ्यो, तर विश्वमा फैलिएको महामारी कोरोनाको त्रासले गर्दाखेरि आज यो महल सुनसान देखिएको छ। विश्वमा फैलिएको महामारी कोरोनाको त्रासले अहिले पनि यहाँको जनता मात्रै नभएर यहाँको सरकार र हरेक देशको सरकार पनि आज त्रासित भएको छ, किनकि यस महामारीले भयावह रूप लिइरहेको छ। यसको नियन्त्रणको लागि विश्व स्वास्थ्य सङ्गठन WHO चुस्त दुरुस्त रूपमा काम गर्दा पनि अहिलेसम्म कुनै दवा पत्ता लगाउन सकेको छैन। आज पनि यसको असर तपाईहरूले यस भिडियो मार्फत प्रत्यक्ष देख्न सक्नुहुन्छ। आज शाईप्रस सरकारले लकडाउन गरेको छैटौँ दिन पनि यहाँको अवस्थाको प्रत्यक्ष भिडियो तपाईहरू बीचमा राख्न गइरहेका छौँ। अरू दिनभन्दा आइतबार यस महलमा भिड हुने गर्दथ्यो। यसै समयमा यो पार्किङ गाडीले भरिएको अवस्था थियो भने आज सोही पार्किङ सुनसान छ। त्यसैले कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवी वर्गलाई दसौँला जोडी बिन्ती गर्दै तपाईहरू बीचबाट ओझेल हुन चाहन्छौँ। आउँदा दिनहरूमा तपाईहरूले मालारानी भिडियोलाई, मालारानी युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईहरू बीचबाट बिदा हुने अनुमति माग्दै तपाईँको दिन शुभ रहोस्। नमस्ते।